सज्जनहरू हो, आजको यो भिडियो तपाईको निम्ति खास हुनेछ। विशेष गरी नेपालमा भइरहेको वर्तमान यो राजेश हमालसँगको वार्तालाप र त्यहाँको प्रतिक्रिया, सकारात्मक नकारात्मक प्रतिक्रिया सम्बन्धी म तपाईको बीचमा आज बोल्न गइरहेको छु। पण्डित माधव उपाध्याय तपाईको साथमा आज म एउटा गम्भीर विषयलाई लिएर आएको छु। सज्जनहरू, उत्तिष्ठ जाग्रत प्राप्य वरान्नि बोधतः छुरस्य धारा निशिता दुरतयं दुर्गम पथस्तत्कवयो वदन्ति भनेर लेखिएको छ। हे सबै निन्द्रामा परेकाहरू हो, उठ बिउझ, त्यो छुरा भन्दा लाग्ने हतियार भएको शिक्षालाई धारण गर, मानिलेऊ भनेर लेखिएको छ। आज यस विषयमा म विशेष गरी यो जातिवादको प्रथाको बारेमा लिएर आएको छु। म पनि एउटा उपाध्याय ब्राह्मण हुँ सज्जनहरू, तर ख्रिस्ट येशूले मलाई पवित्र जाति तुल्याउनु भएको छ। मेरो मनस्थितिलाई, मेरो स्वभावलाई नै येशू ख्रिस्टको महान अनुग्रहमा परिवर्तन गर्नुभएको छ। म परमेश्वरप्रति मेरो अन्तस्करणबाट कृतज्ञ हुँदै धन्यवाद चढाउँछु। आज म विशेष गरी हिन्दुत्ववादी अतिवादीहरू, जसले चाहिँ हिन्दू धर्म सर्वोच्च धर्म हो मात्रै होइन, केवल ब्राह्मणको मात्रै धर्म हो भन्न खोजिरहेका छन्, अनि दलित जाति, शूद्र जातिलाई मान्छेको तुलनामा पनि राखेका छैनन्, एकदम पैतालाको मुनि राखेका छन्। यस्ता स्वभाव, यस्तो क्रूर प्रवृत्ति भएका मानिसहरू, विशेष गरी ब्राह्मणवादको निम्ति आजको यो भिडियो हुनेछ। अनि नेपालमा जुन वर्तमान स्थितिमा जे कुरो भइरहेको छ, एउटा बुद्धिजीवी राजेश हमाललाई, उहाँ राजेश हमाल जस्तो व्यक्तित्वलाई नराम्रो नराम्रो प्रकारले व्यवहार गरेर, दुर्व्यवहार गरेर, उहाँको फोटोलाई कुल्चिएर उहाँमाथि अत्याचार नचाहिँदा अभद्र शब्दहरू टिका टिप्पणी गरेर नेपालको एउटा नागरिकलाई नेपालकै नागरिकले यस्तो डरलाग्दो बेइज्जत गरिरहेको छ। अनि म राजेश हमालको पक्षमा होइन, धर्मशास्त्रले के भन्छ यस विषयमा म यो कुरो प्रश्न पार्न गइरहेको छु। आज तपाईँलाई ध्यान दिनुहोला। म यहाँ धेरै कुराहरू बनी बनाएको कुराहरू गर्दिनँ, केवल शास्त्रमा लेखिएका प्रमाणित कुराहरू मात्रै म तपाईँको बिचमा आज राख्दैछु। पण्डित माधव उपाध्याय सज्जनहरू, सबैभन्दा प्रथम खण्ड, पहिलो खण्डमा मैले यसरी ल्याएको छु। अथ हास्यवेदमुपशृण्व तस्त्र तत्र पूज्यतभ्याम श्रोतप्रति पूर्णमुदाहरणो जिह्वा छेदो धारणे शरीर भेद। यो कहाँ लेखिएको छ भन्नुहुन्छ भने ऋग्वेदको गौतम धर्मसूत्र 2 अध्यायको दोस्रो खण्ड 3:4 लेखिएको छ। यसको अर्थ हुन्छ, शूद्रको कानमा यदि वेदको अक्षर अज्ञानतामा थाहै नपाइकन यो शब्द परिगयो भने त्यस शूद्रलाई पक्रेर त्यसको कानमा सिसा पगालेर हालिदिनु भनेर लेखिएको छ। म आज 16 वर्षसम्म वैदिक दर्शनलाई अध्ययन गरेर ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्ति एउटा पण्डित माधव उपाध्याय तपाईँको अगाडि यो कुरो प्रमाणसहित राख्दैछु। अप्रमाणित कुरा तपाईँलाई कहिले गरेको पनि छैन, गर्नेवाला पनि छैन, गर्दै पनि छैन। अब अर्को कुरा छ, ढोल गवार शूद्र पशु नारी ये हे सब ताडने के अधिकारी। यो सबैलाई जानेको कुरा हो। यो सबै कुरो जान्दा जान्दै पनि हाम्रा दलित वर्गहरू, शूद्र वर्गहरू अझै पनि म हिन्दू हुँ भन्न छोड्दैनन्। तपाईँहरूको आफ्नो कमजोरी आफै बुझिराख्नुहोस्, म जान्दिनँ यस विषयमा, तर आज तपाईँको आँखा, हृदयको अन्तस्करण खोलिदिन चाहन्छु म। स्त्रीहरूको स्थान कस्तो छ? यो मनुस्मृतिले के भन्दछ, स्त्रीहरूलाई कुन स्थानमा राखेको छ, यो कुरो पनि जानिराख्नुहोस्। जसरी असत्य स्वीकार्य अस्वीकार्य हो, असत्य अस्वीकार्य हो, त्यसरी नै स्त्री जाति पनि वेद पठन पाठन गर्न, मन्त्रोच्चारण गर्न, गायत्री मन्त्र जप्न र अध्ययन उपनयन गर्न पनि अस्वीकार्य छन् भनेर मनुस्मृति 2 अध्यायको 66 पद 66मा लेखिएको छ। स्त्री दिदीबहिनी तपाईँहरू पनि जानिराख्नुहोस् के हुँदैछ आज यहाँ। अर्को कुरा छ, ब्राह्मणको घरमा अन्न अमृत मान्नु अरे, अनि यस क्षेत्रीको घरमा भएको अन्न दुध तुल्य मान्नु अरे, वैश्यको घरमा भएको अन्न केवल अन्न मात्रै हो, शूद्रको घरमा भएको भोजन अथवा पानी सुँगुरको रगत तुल्य हो भनेर लेखिएको छ। यो मनुस्मृतिले भनेको हो, मैले भनेको होइन। पण्डित माधव उपाध्यायको बनावटी कुरो यहाँ केही पनि छैन हजुरहरू, यो कुरो हजुरलाई स्पष्ट होस्। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभाग स तस्य कर्तारमपि मां विद्वय कर्ता रमव्ययम्। यो भागवत गीतामा लेखिएको छ। अर्जुनजीलाई कृष्णले भन्नुहुन्छ, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यी चार वर्णको समूह गुण र कर्म अनुसारको विभाग मैले सिर्जना गरेको हुँ। भगवान कृष्णको यो कुरा हो। भागवत गीता 4:13 स्पष्ट छ। र न शूद्रस्य मतिम दध्यान नोक्षिष्टं न अविष्कृतं न चास्यो पदिशेद्यर्म न चास्य व्रतमादिशेत्। यो मनुस्मृति 4 अध्यायको 80मा लेखिएको कुरा हो। यहाँ यस्तो लेखिएको छ, कुनै पनि प्रयोजनका निम्ति गरिने धार्मिक कार्य र त्यसको उपदेश शूद्रले थाहा नपाओस्। गुप्त रूपमा मान्नुपर्ने ब्राह्मणवादको आफ्नो व्यक्तिगत धर्म। अनि शूद्रलाई उब्रेको जुठो खान नदिनु, अनि धर्म कार्यमा भएको त्यो प्रसाद, यज्ञ कर्ममा गरिएको महाप्रसाद शूद्रलाई नदिनु, तल्लो वर्गका मानिसहरूलाई नदिनु, धार्मिक उपदेश तिनीहरूलाई नसुनाउनु, नदिनु। शूद्र कुनै धार्मिक कार्यमा व्रत बस्न पाउँदैन अथवा यसरी सम्पूर्ण प्रकारले दलित वर्गलाई र शूद्रहरूलाई हिन्दू नै होइनौ तिमीहरू भनेर धर्मशास्त्रले, भागवत गीताले, वेदले, मनुस्मृतिले, अरू धेरै कुराहरू छन् यहाँ प्रमाणित कुराहरू, यी सबै कुराले शूद्रलाई हिन्दू धर्ममा स्वीकार गरेको छैन। तिनीहरू सम्पूर्ण प्रकारले अस्वीकार्य छन्। अनि अर्को कुरा तपाईँले जानिराख्नुहोस्, सातौं खण्डमा म आइपुगेको छु। ब्राह्मणस्य मुखमा सिद्धबाहु राजन्यकृत उरुददस्य यदवैश्य पदभ्याम श्रुतो शूद्रो अजायत। यजुर्वेदमा पनि यो कुरो लेखिएको छ 31:11मा, भागवत गीता 4:13 पनि लेखिएको छ। ब्राह्मण चाहिँ ब्रह्माजीको मुखबाट निस्किएका, क्षेत्रीहरू छातीबाट पाखुराबाट निस्किएका, अनि वैश्यहरू कम्मरबाट फिलाबाट निस्किएका, शूद्रहरू चाहिँ खुट्टाको पैतालाबाट उत्पन्न भएका भनेर यसरी लेखिएको छ। तपाईँले भागवत गीता 4:13 गएर पढ्नुहोला, यजुर्वेद 31:11 पनि पढ्नुहोला। शूद्रको वर्गमा राखिएका सज्जनहरू, तपाईँ अब यसरी यस्ता दिग्भ्रान्ति कुराहरूले तपाईँलाई नअल्मल्याओस्, तपाईँको विवेक खोलियोस्, तपाईँको समशक्ति खोलियोस्, तपाईँलाई हिन्दू धर्मले कुन स्तरमा राखेको छ भनेर तपाईँले बुझ्नुहोस् र एउटा कुरा स्पष्ट होस्, अब ब्राह्मणवादको महाजाल भित्रबाट निस्कनुहोस्। बेला आइसकेको छ, अब निद्रामा पर्ने बेला होइन, अब जाग्ने बेला आएको छ। म तपाईँलाई आक्रोशित बनाउन चाहन्न, तपाईलाई अशान्ति भ्रमित बनाउन चाहन्न, सत्य कुरा तपाईको अगाडि राखेको छु। सत्य कुरालाई सुन्नुहोस्, मान्नुहोस्, चल्नुहोस्। तपाई अब बन्धनबाट, त्यो जातीय बन्धनको साङ्लोबाट निस्कनुहोस्। म तपाईसँग यो अन्तिम आग्रह गर्दछु। परमेश्वरको वचन बाइबल, पवित्र शास्त्र, परमेश्वरको वचन बाइबलले के भन्दछ, यो कुरा हजुरलाई स्पष्ट होस्। प्रभु येशू ख्रीष्ट यस संसारमा जब आएर कलवरीको क्रुसमा बलिदान हुँदै हुनुहुन्थ्यो, त्यतिखेर उहाँ जब क्रुसमा बलिदान हुँदै हुनुहुन्थ्यो, मन्दिरमा, ठुलो मन्दिरमा भएको त्यो पर्दा, पवित्र महापवित्र स्थानमा जानलाई रोकेर राख्ने त्यो पर्दा च्यातिएको थियो। त्यसैगरी अब धार्मिक विधानको त्यो सबै विधानलाई तपाईँ त्यहाँबाट निस्कनुहोस्। येशूले तपाईँलाई ती सबै बन्धनबाट मुक्त गर्नको लागि आउनुभएको हो। ती पर्खाल जो मानिसको बीचमा आउने र जानलाई बाधा गर्ने ती धार्मिक नियम र नीतिका पर्खालहरू येशू ख्रीष्टले भत्काउनु भएको छ। अब तपाईँ परमेश्वरको राज्यमा पनि येशू ख्रीष्टको बाटो भएर सिधा जान सक्नुहुन्छ र सबै वर्गका सबै मानिसहरूसँग तपाईँ समान हक र अधिकारमा तपाईँ बोल्न मात्र होइन, लिन व्यवहार गर्न खोज्न सक्नुहुन्छ। किनभने अधिकार चाहिँ सज्जनहरू हो, माग्ने कुरा होइन, अधिकार चाहिँ खोसेर आफ्नो बनाउने कुरा हो। लिनुहोस्, यो सम्पूर्ण प्रकारले सत्य कुरा आज तपाईँको अगाडि मैले राखेको छु। यसलाई ग्रहण गर्नुहोस् र अब त्यो साङ्लोलाई तपाईँले तोडिदिनुहोस्। अब त्यो पर्खाल भत्किएको छ। प्रभु येशू ख्रीष्टले आफ्नो काम सिद्ध्याउनु भएको छ। सम्पूर्ण प्रकारले तपाईँ र मेरो निम्ति, सारा मानव जातिको निम्ति येशूले आफ्नो काम सिद्ध्याएर भन्नुभएको छ, अब सिद्धियो। तपाईँलाई क्रिस्चियन हुनुहोस् मैले भनेको होइन। बन्धनबाट, सबै किसिमको जातीय बन्धनबाट, ब्राह्मणवादको महाजालबाट तपाईँ निस्कनुहोस्। अनि राजेश हमालज्यूलाई म धेरै धन्यवाद दिन्छु, कृतज्ञ छु। तपाईँले गर्नुभएको यो मुहिम अत्यन्तै नेपालमा चाहिने मुहिम हो। ठिक समयमा यो कुरो गरिरहनु भएको छ अनि यसमा म पनि तपाईँलाई समर्थन गर्दछु। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई परमेश्वरले आशिष दिएका हुन्। सबैलाई आजको भिडियोको माध्यमबाट आशिष होस्, नयाँ प्रकाश मिलोस्। जय येशू मसीह की। परमेश्वरको अनुग्रहमा येशू नाउँमा तपाईँलाई शान्ति।